सो टसी दिल्ली फ्याफुल नमस्कार सबैजनालाई। फेरि पनि मेरो यो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहे। आज म काठमाडौँ इचङ्गुदेखि नुवाकोट 35 किलोसम्मको यात्रामा छु। सबैजनालाई धेरै धेरै सम्झना छ।
अब म चाहिँ निस्किएर बाहिर गाडी कुरिरहेको अवस्था। यो ठाउँलाई इचङ्गु नारायण भनिन्छ। यो पारीभित्र चाहिँ व्हाइट गुम्बाको आसपास क्षेत्र हो भने यो ठाउँलाई इचङ्गु नारायण भनिन्छ। अहिले करिबन बिहानको 9:30 भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ स्कुलतिर लाग्दै हुनुहुन्छ सबैजना। अब म चाहिँ माछा पोखरीतिर लागेँ गाडी चढेर। हामी नुवाकोट जानको लागि चाहिँ यहाँ बालाजु माछा पोखरी आउनुपर्ने हुन्छ। म चाहिँ काउन्टरमा आएर पनि टिकट काटेर गाडी चढेर अब नुवाकोटतिर लागेँ है। नुवाकोट जाने बाटो चाहिँ यस्तो छ अहिले। धेरै राम्रो भएको रहेछ पहिलाभन्दा। पहिला चाहिँ बाटो बिग्रेर धेरै सास्ती थियो हामी यो बाटोमा हिँडडुल गर्नको लागि। अहिले चाहिँ जस राम्रो भएको रहेछ। फाइनल्ली अहिले चाहिँ म गाउँमा आइपुगिसकेको छु, यानि कि मेरो घरमा आइपुगिसकेको छु। मैले सोचिरहेको थिएँ बाटोतिरको पनि यसो दृश्यहरू मोबाइलमा कैद गरेर भिडियोमा जोडिनु पर्ला भनेर सोचिरहेको थिएँ, तर सोचेभन्दा अलिक फरक भइदियो। मसँग अलिकति ब्यागहरू पनि थियो, अलिक गह्रौँ नै थियो, अनि फेरि गाडीमा अलिकति अप्ठ्यारो पनि भयो। त्यही भएर पनि मैले बाटोतिरको भिडियो चाहिँ त्यति खिच्ने अवसर मिलेन। अहिले चाहिँ म बेलुकी पाखा मेरो गाउँमा घरमा आइपुगिसकेको छु। मेरो घरबाट वरपर नजर गर्दाखेरि चाहिँ यस्तो दृश्य देखिएको छ। एकदमै सुन्दर, एकदमै चिसो मौसम छ अहिले। जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ यहाँहरू सबैजनाले हेर्नु भएर कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला र सबैले सब्सक्राइब पनि गरिदिनु होला।